तपाईहरुको युट्युब साथी फत्रे खानेछ, साथीहरुसँग डिप्स तान्नेछ, नाच्नेछ, रमाइलो गर्नेछ माङमालुङको पिस चिया बगान।
ला है ला है, ए हाँस पो उठ्छ हौ आफूलाई आफूलाई चिने बसान्तीमा यस्तो जाँदा त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, अब साथीहरू भन्छु नि, तर कतिजना त मभन्दा ठुलो हुनुहुन्छ, कतिजना मभन्दा सानो हुन्छ, जे पनि युट्युबको साथीहरू होइन। अनि आज चाहिँ केटाहरूसँग पिकनिक खाने माङमालुङ शनिबार, शनिबार हो नि त, शनिबार जे गर्ने सबै शनिबारकै दिन गर्ने हो। अनि केटाहरूको साथीकै हो कि यो सबै लुगाहरू लिएर जान आँटेको। घुमा न ए मा हो, हाम्रो ट्राभल चाहिँ यस्तो हुँदैछ। यहाँ कार्टुन छ, बाटो चाहिँ यतिको राम्रो छ क्या, त्यही भएर मात्रै सजिलो भइरहेछ, नत्र त यस्तो गिटी तरिकाले, यस्तो अप्ठ्यारो तरिकाले गइँदैछ नि। अनि अगाडि चाहिँ यस्तो छ है। अब उता हामी चाहिँ ठ्याक्कै अहिले यो के भन्छ, दोभान पनि भन्छ, जे पनि भन्छ, तर यो ठाउँको नाम चाहिँ अकर भन्छ है। हामी चाहिँ अकरमा आइपुगेको छौँ। यहाँ माथि फागन्दको शालिग छ, मन्दिर चाहिँ आश्रम चाहिँ छ, मन्दिर चाहिँ सानो सानो मन्दिर मात्रै छ, त्यस्तो मन्दिरै चाहिँ छैन। फागन्दको शालिग छ, हेरौँ यहाँ थोरै थोरै देखिँदैछ। अनि यहाँ माथि गुरुहरू बस्नुहुन्छ, गुरु भन्दा नि देवारीहरू बस्नुहुन्छ, लिम्बू भाषामा देवारी भन्छ, किराँतीको देवारी। हामी चाहिँ उहाँहरू नै चलाउँछौँ पण्डित सन्डित। अनि तपाईँहरू चाहिँ देवारी पुजारी उस्तै हो त।
पुजारी भन्नु
अनि तपाईँहरू चाहिँ रहीबाट आउँदा यो बाटो आउनुहुन्छ, अनि दमक जानुहुँदैछ भने चाहिँ यो बाटो जाँदा पनि हुन्छ, बाजुघरबाट जानुहुन्छ भने यो बाटो गाउँ ए बाजु गाउँबाट, सरी बाजु गाउँबाट जानुहुन्छ भने यो बाटो जाँदा हुन्छ। यो बाटो चिसोपानी पन्ध्र जान्छ, यो बाटो रक्से, हामी माङमालुङ चाहिँ यो बाटो रक्से हुँदै जान्छौँ नि। आमो बाटो चाहिँ यस्तो छ है हालत, यहाँ त यताबाट यस्तो छ। आमो हामी चाहिँ अहिले यता माङमालुङमा आइपुगेको छौँ। अनि उतातिर चाहिँ पर्यटकीय जोडीहरू, अनि हामी चाहिँ यता जाँदैछौँ। अनि यता छ हाम्रो टोली, हाम्रो चेलीहरू, हाम्रो केटाहरू।
हामी चाहिँ अहिले पिकनिकको लागि ड्राई पिकनिक है, हामी ड्राई पिकनिक।
अनि हामी चाहिँ अहिले यहाँ जङ्गलको यात्रा, जङ्गलमा ट्र्याकिङ हुँदैछ है। ट्र्याकिङ जुत्तामा चट्ट लाएर होइन, आफ्नो नभए पनि केटाहरूको पनि ढल्काउनु पाइएको छ।
अनि त्यो क्यामेरा निकाल्छ भने चाहिँ त्यो अब ठोडा चाहिँ निकाल्ने, त्यो के त छ्या साइडमा त्यो लुक्दै लुक्दै आएको हो, त्यस्तो हुन्छ क्या।
हामी चाहिँ अहिले यहाँ हल्का फुल्का भयो भने ट्रेकिङ जाँदैछौँ होइन। यहाँ केटाहरू, हामी यता छौँ पछाडि, अगाडि तिनजना चाम्रेको।
यहाँ झोलामा चाम्रेको हामीले व्यवस्था छ।
जङ्गलको भ्यू चाहिँ कस्तो राम्रो देखिरहेको छ होइन। टक्क पानी पनि अघि हल्का हल्का परेर अहिले पानी पनि उग्रेको छ नि त, अनि कस्तो दामी भ्यूहरू पनि देखिरहेको छ होइन, चट्ट लगाएर। यति चाहिँ हुनु पऱ्यो नि त होइन, मान्छे भ्यू भनेपछि आरिस लाग्दै होला है दमककोहरूलाई त यस्तो भ्यू देख्दा। फत्रेको भ्लगमा यतिको देख्नु पाएपछि लाइक सेयर सब्सक्राइब त के ढिलो गर्नु त्यति गर्नुलाई। पिस छ है ठाउँ चाहिँ केटा, पिस ठाउँ त जति एक्सप्लोर गरे पनि एक्सप्लोर गर्नै नसकिने यस्तो भ्यू। दमकबाट ट्याक्सी रिजर्भ गरेर आउने गरी क्या यस्तो दामी छ नि। आज झन् हामी त कस्तो लक्की कि अघि पानी पऱ्यो, अहिले चट्ट पानी पनि चट्टै उग्रियो क्या। अनि माल के
ए तिर थियो त नि ज्याकेट लगाइपरेको के गर्दैछ नि साँच्ची यस्तो बिर्सेको।
अनि यतातिर चाहिँ यस्तो छ सट्ट। यहाँ चाहिँ डट बाइक कुदाउनु त झन् कस्तो मजा हुन्छ होला है।
पर खिच्यो भने चाहिँ यो लाउनु खिच्यो ल एकछिन।
ल ल। अनि हामी चाहिँ अब यो त टेलर मात्रै हो, माथि माथि त कस्तो छ कस्तो छ देखाउँदै देखाउँदिनँ, पैसा देऊ मलाई मा हेर्नु भने होइन क्या, पैसा चाहिन्छ नि त होइन।
एकदम
यहाँ पेट्रोल खर्च भएको छ, आउँदा भोक लाग्छ, खाजा खाएको छु, पैसा देऊ। अनि
त्यो कसले नदेखेको ठाउँ र भनेर भनिदियो भने फेरि कमेन्ट आउँछ नि फेरि त्यस्तो
बाई दमक बस्नेहरू तिमीहरूले त देखेकै छैनस्, अरू ठाउँको लागि त भन्दिनँ कि त्यहाँकोहरूलाई चाहिँ। अनि हामी चाहिँ यता चौरीमा आइपुग्यौँ।
भरे बिल्ला हानिदिरहेको हुन्छ नि फेरि
हान्नेले हानिन्छ, बालाई फर हामीलाई।
केटाहरूले यसो खोल।
हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ।
यो चाहिँ अलिअलि
अनि यहाँनिर हाम्रो चारजना चाहिँ काम गर्दैछ, म चाहिँ यहाँनिर भिडियो खिच्दै बसिरहेको छु।
यो केमा राख्नु अन्डा?
होइन त्यो रश्मि मलाई त्यो थाल्देऊ त।
के भाइ खाने हो?
कुन यो?
मैले दिएँ त त्यो एउटा प्लास्टिक दिएन, प्लास्टिक दिँदा अन्डा राख्नु त हतले।
ए
तातो रहेछ त। म करेन्ट
अन्डा खाँदैन रे दाइ
भान्जीलाई कसले?
कसले?
उसले।
मयाङले?
अनि खान्छु भन्थ्यो।
खै
खानु
हामी चाहिँ अहिले यो करेन्टलाई लाएर यस्तोमा अब घोल्न आँटेको छौँ।
खै अस्ति कहिले चाहिँ खाएको जस्तो लागिरहेको छ मलाई एकचोटि कहिले
यस्तो भएको छ।
अन्त डाइट त अस्ति मम्मीले खा भन्थ्यो भन्नु जस्तो।
करेन्टको मसला चाहिँ कहाँ राख्यो? अन्डा, यो आलुको फ्राई, चाने भात दामी छ।
चिनी लाग्यो, चिनी उ भयो होला यहाँ। साह्रो गरौँ।
खै त्यसलाई भेटिस् तैँले?
हान्दैन हातले।
निमेसी ए
कहाँ छ चाहिँ?
तिनीहरू पञ्चमी गयो। अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु हुन लागेको छ।
धन्न भेट्न तँलाई बिल्ला हाल्यो अरे।
बिल्ला हान्थ्यो। अनि हाम्रो खानामा चाहिँ के के छ? आलुको चुरुटी,
चिनी नै हालिदिएँ मैले क्या हो,
किन?
तिमीले आफै लाग्यो नि चिनी।
हाल्न त हालेँ होइन के
मासु चाहिँ यहाँ अघि परिसकेछ यार,
देखा त
किरा हो।
कस्तो तातो रहेछ, जिब्रै पिच्यो
ठिकै हो, अलिअलि खाँदा त केही हुँदैन,
ठिक छ, अलिअलि त रहेछ।
हो। मुनि चाहिँ छ कि भन्छ, तिमीले मजाले घोलेनौ क्या, त्यत्रो घोलेको नि
अब के पस्छ नुन चाहिँ म ए करेन्ट मसला ल, करेन्टको मसला
मेरोमा त खतरा किरा परेछ त, यहाँ चाहिँ मरिरहेको छ।
सबैकोमा पर्छ हौ।
होइन मेरो मरिरहेको छ क्या अचारमा
कति चर्को नुन खाएको दाइ, यो चिया थप्नु त।
एउटा
हाम्रो आजको स्पेसल चिज चाहिँ अकबरे खोर्सानी।
म एउटा सिँगै खाइसक्दिनँ मामा।
ल यसले खतरा खाँदो रहेछ यार,
मिठो छ नि,
गुलियो छ।
पिरो
पिरो त खासै छैन कि रहेछ, तर मिठो चाहिँ रहेछ।
ओ बस्न यार, पेट लाग्दैन हौ।
त्यसै पेट लागेको सकेको छैन।
यस्तो पिस जङ्गल अनि पिस ठाउँ,
एकजना दिदी आङसराङ बिहे गर्नुभएको थियो
अहिले गर्छु।
चिलहरू, चराहरूको चराचुरुङ्गीको किरकिर किरकिर आवाजको अगाडि खाना ड्राई पिकनिक गर्दै बस्नु।
दमा घरु हो
ए यो दिदी त
अब
ओ खत्रेलाई
बाहिर दिदीको गाउँको
कहाँ हो?
अनि खाने
दर खान्छु यार, दामी छ एकदम।
निङ्गुरे त कहाँ पो?
खोर्सानी पनि हेर अखबारे होइन
दगाउँ।
अकबरे स्पेसल, आजको स्पेसल अकबरे खोर्सानी।
अहिलेको।
भ्लग 4-5 वटा छ अझै, आज मात्रै 3टा भ्लग बनाएको छु।
हाल करेन्टको हालत चाहिँ यस्तो भयो।
त्यसो भए त्यो भनेको
त्यो अघि त बेसी पकाएपछि बेसी थिचियो क्या, त्यही भएर यस्तै
अब पर्सि नै कसैतिर आउँछ जान्छु।
तर त्यो फेसबुकमा चाहिँ ट्याग नगर न, रिस उठ्छ नि मलाई।
ल्यात्तै भयो यो।
रिसाना त।
अनि त्यो पानीबाट निकाल्यो ल।
त्यो पानी फाल्नुपर्छ नि त।
असलले फेसबुकमा हाल्दो रहेछ दाजुले मलाई मेरो ब्लग मेरो ट्याग गरेको
एकछिन एकछिन नहाल नहाल।
हामीले चाहिँ अहिले प्रायः सबै चिज खाइसक्यौँ। अनि सबैजना अगाएर ड्याममै।
छ नि हो चाउमिन।
अब दुईवटा चाउमिन चाहिँ बाँकी छ।
कति सालको मामी चाहिँ?
अनि सबैजना अगाइसक्यो अरे।
अलिक जेठो होला त्यो।
म पनि अगाउनु त अगाइसकेँ।
म भनेको कान्छ। ए होइन होइन,
अब त मनी सरकार जिन्दाबाद।
जिन्दाबाद।
भान्जीसँगैको, तर म के अरे दिनमा हुन्छ पुरा।
यहाँ बुढी दुईजना दिदी।
आजको शनिबार चाहिँ रमाइलो तरिकाले गुड भाइब्सको साथ समाप्त भइसक्यो। अहिले चाहिँ 4 भइसक्यो नि त। अनि त्यही भएर अब चाहिँ घर जाने सुरसारतिर यस्तोतिर छौँ हामी।
ब्रेकमा चाहिँ आगो बेसी हुन्छ नि।
यो होइन, अनि केटाहरू यता छ, सबैजना अगाइसक्यो नि त। अनि यो चाहिँ चिया खाँदैछ।
सानो ढिला खाएको
अब चाहिँ हामी
होइन म त त्यस्तै होइन।
लगभग अब चाहिँ घरतिर जान्छौँ। रवि जानुपर्ने छ फेरि केटाहरूलाई पुऱ्याउन। अनि रविदेखि आएर मात्रै सामानहरू रेडी भएर भोलितिर जान्छ।
लुगा सुगा फेर्नु भनेर, लुगा सुगा फेर्नु।
अल्छी लाग्दो भयो।
खै त अनि भान्जी चाहिँ नाचेको नि।
अब मेरो पालो।
नाच रश्मि, अब केटी कम
अलिक तल आऊ, अलिक तल गएर नाच्नु।
त्यो अस्ति अरूले त्यो कागे डान्स हानेको नि त मुला, अनि कहाँ यस्तो कागे डान्समा यहाँ त लाज हुँदैन त्यो सोसियल मिडियामा।
लाज लाग्यो मलाई।
यो क्लिप भाइरल।
सुची लान जस्तै।
त्यो जमानामा भर्खर नम्बर चलाउने बानी थियो र नम्बरमा बोलिन्थ्यो।
म फस्तिया।
कहाँ ताप्लेजुङको मान्छे नि कहाँ कहाँ हराइगयो नि।
त्यहाँदेखि त तर
भनेर के कल गरेर हौ।
अहिले चाहिँ हाम्रो भाइ सरसफाइमा गर्नु लाग्दैछ। यसरी सरसफाइ गर्छ हाम्रो भाइ चाहिँ, मजाले सरसफाइ कार्यक्रम चलिरहेछ।
पिकनिक कार्यक्रम सकेर सरसफाइ कार्यक्रम चलिरहेको छ भन्न हौ, के हो त भ्लगर नहुने त्यसरी भन्दै जानुहोस्।
म चाहिँ हल्का मुल्का छोटा मोटा भ्लगर पनि होइन, म चाहिँ यता चिलमा बसेर सुत्दैछु। म चाहिँ यसरी हेलमेटको टाउको माथि राखेर यस्तो दिएर
यहाँ देख न, सरसफाइ गर्ने त पास भइसक्यो नि हामी।
इस हाम्रो भाइ चाहिँ लुच्चा।
कता कति पारेर
फेरि भन्दाखेरि
हुँदैन रहेछ।
लाइक कमेन्ट यति साह्रो नगर भाइ भन्दै फेरि कमेन्ट आयो भने गाह्रो छ त होइन।
यो यहीँ हालौँ
तर सोच्नेले जे सोध्छ नि।
त्यो चाहिँ
ब्याग पनि।
हुन्छ, मजाले सरसफाइ गर्दैछ, अनि भान्जा पनि सघाउँदैछ।
त्यो हो, सायद म पनि सघाउँछु यार।
म चाहिँ मस्तसँगले सुतिरहेको छु यता भुँडी ड्याममा भएर।
यति नै होइन हाम्रो।
ओ त्यो पनि यहाँ
त्यहाँ माथिको त हान्दैन।
पिसो ठाउँ त कसम दामी। घुम्नु आउने भने, पिकनिक खान आउने भने यो ठाउँमा आउनु होला सबैजना।
हामीले एकदम सफा गर्दो रहेछ।
हामीले एकदम सफा गरेको छौँ। सफा गर्ने चाहिँ म चाहिँ परिनँ, यता हाम्रो दुईजना चारजना पऱ्यो, म चाहिँ परिनँ है। अब यो केटाहरू लगेर ऊ यो तलको के अरे उयो तल डस्टबिनमा गएर हाल्छ, डस्टबिन पनि भन्दैन यार।
डस्टबिन।
हामीले जाने चाहिँ उयो है, हाम्रो फत्रे इन the block हो हाम्रो हाल्नु जाने चाहिँ।
Fateh in the vlogger, Fateh in the vlogger.
A फत्रे in the blogger हो। अब हात धुनु पर ट्याङ्कीमा जाने
अनि जस्तो नि भ्लगर हुने विचार थियो नि, के हो अहिले बिर्सिस।
छैन नि अब त, अहिले त बिर्स्यो नि यो
यो पानी कस्तो गनाउँछ।
जाडो हुन्छ नि यहाँ सक
भान्जा चाहिँ पुरा राइडरको चस्मा लाएर यता हेर त, चस्मा पनि राइडरको लाएर के हो ह्यान्सी ह्यान्सी भएर कता हिँड्नु आँटेको।
देखियो मेरो त आउँदा आउँदै टप पनि।
केटाहरू चाहिँ यहाँ डिप्स तानिरहेको छ है।
साथी भएन नि
पेटले नै तानी झार्छ,
यस्तो
यसले चाहिँ चाकु तोडेर हान्छ
भयो, ठिकै छ
हान्छ है हान्छ। लौरे है केटा, लौरे भर्ती।
या भयो म हान्दिनँ।
अब चाहिँ हामी घर घुर्न लागेको।
त्यो त यहाँ
अनि आजको दिन चाहिँ यस्तै बित्यो है। अब चाहिँ हामी भयो भने भरे त पर थोरै थोरै क्लिप देखाउँछु।
भराइ
यति नै आजको।
हो र होइन होला
भराइ भिडियो चाहिँ।
यहाँ चाहिँ बाइक सिकी बसान्ती भने यहाँनिर कुदिरहेछ, अनि म भने यहाँ छु। के छ केटा हो? आए हो सब मरिन्छ होला हौ केटा हो।
यताबाट नि अरे
कस्तो हाँस उठ्यो हो।
बसन्ती बाइक
बसन्ती बसन्ती, ओइ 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 ओइ, अर्को हात चाहिँ छोडिदिउँ। बसन्ती
मजाले भेट्छ त्यस्तो कालोमा।
मा
हजुर हुँदैन अब यस्तो त।
चुनचुरी जान्छु भन्छु मा। आहै आहै ला है ला है, ए हाँस पो उठ्छ हौ आफूलाई आफूलाई चिने। बसन्तीमा यस्तो जाँदा त आहा सरर
माथि माथि अगाडिबाट हेर्नु।